इम्पोर्टेन्ट चिज
इम्पोर्टेन्ट एन्ड एक्सपेन्सिभ पनि हो। पनि हेरौँ,
टेमोबाट मगाएको सामान है साथीहरू यो चाहिँ।
हुक्स त ओभर साइजको आउँदो रहेछ यार। यही हो मलाई अलि स्पेसल डार्क ग्लासेस, यो पनि ठिक छ।
वाउ, यो चाहिँ माछाको रिल है साथीहरू, रिल माछा मार्न जाने मेन रिल त्यो चाहिँ हो साथीहरू।
यो चाहिँ के हो कन्दानी है?
यता पनि मिल्छ, एडजस्ट गर्न मिल्छ यो
मिल्छ त्यसो नि यार।
के हो त्यो? मोबाइलको कभर। यो सामानको नामहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त।
के माल के माल हो यो?
नमस्ते सबैमा, सबैजनालाई एटिएल फनी भ्लगमा सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
यो माल र अहिले यहाँ काम छैन हामीलाई, अहिले खासै काम छैन।
र एटिएल फनी भ्लगमा चाहिँ तपाईँहरूले राम्रा राम्रा फिसिङका पुरै फिसिङ गरेको, माछा मारेको भिडियोहरू देख्न सकिन्छ र नयाँ नयाँ भिडियोहरू देख्न सकिन्छ।
यो माल भनेको एउटा यहाँ छातीमा राखिन्छ, एउटा मोबाइल यहाँ राखिन्छ, सेल्फ टक्क लाग्छ। एउटा त्यो छ, एउटा यहाँ टाङ्न पर्छ।
एजेक्स लोजिस्टिकबाट सामान मगाएको थिएँ, जस्तो ल्याइदिएको, एजेक्स लोजिस्टिकबाट सामान ल्याइदिएको, टेमोबाट मगाएको सामान मिस्टर रमेश छेत्रीले मगाएको हो। यो चाहिँ एजेक्टमा है।
वाह, सेम छ होइन त?
मान्छेको मन हुनुपर्छ है, मान्छे के भने मान्छेको इच्छा र चाहना भएपछि हरेक कुराको एडजस्ट हुन्छ होइन।
300 मिटर
एजेक्स लोजिस्टिकबाट चाहिँ टेमोले पठाएको सामान, टेमो कम्पनीबाट पठाएको सामान चाइनाबाट है।
यो त कमायो कि हामीले अलिक धेरै मगाएन।
यस्तो खतरा खतरा सामान छ कि हेर साथी हो, माछा मार्नको लागि देख्नुभयो नि, जस्तै कत्रो कत्रो माछा देख्नु भएको थियो नि, अब त्योभन्दा ठुल्ठुलो माछा यहाँ आउनेछ।
यो पनि हेरौँ।
टेमोबाट मगाएको सामान है साथीहरू यो चाहिँ। वाउ,
ओ गड, हुक्स त ओभर साइजको आउँदो रहेछ यार। यसमा मलाई कन्फ्युज लागिरहेको थियो,
खुसी छौ नि साथीहरू।
यो कस्तो आउँछ भनेर। यही हो मलाई अलि स्पेसल डार्क ग्लासेस,
वाउ, यो चाहिँ माछाको रिल है साथीहरू, रिल माछा मार्न जाने मेन रिल त्यो चाहिँ हो साथीहरू।
यो पनि ठिक छ।
वाउ, कति खुसी छन्।
यो पनि ठिक छ। चेस्ट माउन्ट हो र मोबाइल ह्यान्ड होल्डर हो।
ओहो साथीहरू, यो सामानको नामहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त। आमामामा, आ पा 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 पा, साथीहरूको खुसी।
यो चाहिँ आकर्षक रहेछ नि यार सम्झी यहाँ दामी रहेछ नि यार।
हजुर, के हो त्यो? मोबाइलको कभर। कुन मोबाइलको कभर हो त्यस्तो?
ए यो तपाईँको के के आयो थाहा छैन, कतै है ब्यागमा
अनलाइन सपिङ, अनलाइन सपिङ है साथीहरू। यो चाहिँ चाइनादेखि पठाएको साउदीमा
दामी छ नि यार सम्झी, यो कस्तो आकर्षण छ नि।
बाँकी रह्यो अब रोड,
टेमो कम्पनीको है।
ओन्ली वान आइटम रोड बाँकी।
अब साथीले खोल्दै हुनुहुन्छ रमेशले, माछा मार्ने रड है त, त्यो चाहिँ एकदम
फिसिङ रड हो स्पेसल, राम्रो हेरौँ कस्तो छ।
स्पेसल। साथीहरू, इच्छा चाहना हुनुपर्छ मान्छेको होइन, सबै जोसुकैको होस्, इच्छा चाहना भएपछि हरेक कुराको एडजस्ट भइहाल्छ, होइन। हेर्नु त, एक्सर्साइज,
यो चाहिँ के हो कन्दानी?
त्यो हातमा बोक्नु परेन भने हातमा किन बोक्नु,
एउटा मात्र छ त फेरि यार।
तपाईँले एक्सर्साइज गर्ने सामान मगाउनु भएको?
एउटा मात्रै छ भने कोही सामान आयो
ल हेर्नु त, सम्धीको पेट बढ्यो अरे, ठुलो भयो अरे, मोटायो अरे भनेर चाहिँ ऊ सामान पनि मगाउनु भएछ, एक्सर्साइजको सामान। साथीले रड खोल्नुभयो, माछा फिसिङ गर्ने रड हो यो चाहिँ, सबभन्दा ठुलो स्पेसल रड है। हामी चाहिँ अस्तिसम्म त खासै त्यस्तो रहरको मात्रै मारिरहेको थिएँ, त्यति खासै ऊ थिएन। अहिले चाहिँ साथीले होइन रड सर्ट पुरा अनलाइन मगाएर अनलाइन सपिङ गरेर यस्तो स्पेसल सामानहरू आएको छ कि नेपालको लगभग कति भनेपछि 15,000को सामान है साथीहरू।
क्वालिटी
यो
आजभन्दा राम्रो हो।
नेपालको 15,000, लगभग 16-17 हजारको सामान यो, 17,000को।
बलिरहेछ अरे
हेर्नु सेफ्टी, यसको लागि कस्तो मिठो सेफ्टी लगाइदिएको छ है।
वाउ, कति खुसी छ है साथीहरू।
चाइनाबाट आएको छ।
यो माछा मार्न जाने हो अब।
कहाँबाट आएको सामान चाहिँ यो? कहाँबाट आएको सामान रे?
यो चाइनादेखि आएको सामान रहेछ क्या,
चाइनाबाट, ब्यागमा कभरमा। ल रड चाहिँ मन पऱ्यो है, त्यस्तो पाएन भने चाहिँ मन पऱ्यो है।
चाइनाबाट आएको, सेफ्टीको साथ आएछ, चाइनाबाट आएको रड, फिसिङ रड है साथीहरू। बल्छी रड के, बल्छी गर्ने रड हो के त्यो। हेर्नु त, स्पेसल बल्छी गर्ने रड हो यो,
ठिक छ होइन? भिडियो हेरेदेखि ल गुड। कभर निकालेर
बल्छी गर्ने रड है साथीहरू यो।
ओके ठिक छ।
खतरा रहेछ यार।
क्वालिटी
के यही माल आएको?
यही माल हो, यही माललाई कुरेर बसेको आज।
इमेज क्वालिटी राम्रो, बट ओके छ। ल आमामा, यो त पुरै एडजस्टेबल रहेछ त यार।
माल त मोटा छ त।
तलमाथि पनि एडजस्ट हुँदो रहेछ है।
यो राख्ने चाहिँ कसरी?
टाइट गर्दै गएपछि यो त राख्ने यहीमा भइहाल्यो।
अँ
यो चाहिँ टाइट गर्ने होला कि यता लक,
ए ए त्यो त कहाँ राख्ने त्यहीँ।
यसलाई कोटा राख्ने भनेर
ए
माछाको यो रड कसरी लगाउने के हो भनेर सिक्दै हुनुहुन्छ उहाँहरू दुईजना।
ल ठिक छ। यो एडजस्ट गर्ने हुँदो रहेछ। यो चाहिँ यहाँको यसको भयो। ल यो ठिक छ। अब एउटा मेन यो पनि छ है, एकदम
इम्पोर्टेन्ट चिज,
इम्पोर्टेन्ट एन्ड एक्सपेन्सिभ पनि हो।
आहा,
हेरौँ यसमा डार्क लाइट आएर आमामा ठुलै आएछ त यार।
सबभन्दा महँगो चिज है साथीहरू यो, सबभन्दा महँगो चिज है साथी यो।
वाह, साइज त सही रहेछ यार, मन परेको छ।
भट्टा कत्रो ठुलो भट्टा है।
आमामामामामा,
ल ठिक छ,
ठिक छ,
ठिक छ होइन?
त्यसरी बस्ने कि यतैपट्टि बस्ने चाहिँ यो त है।
बबाल
अर्को कस्तो राइटपट्टि पो हुन्छ उताको त है।
तपाईँको जस्तै रहेछ।
है
यता पनि मिल्छ, एडजस्ट गर्न मिल्छ यो त।
आमिन्छ
ठिक छ ल, ह्याप्पी ह्याप्पी है।
बबाल ह्याप्पी छ नि अनलाइन सामानमा। अनलाइन सामानमा आफूले मगाउन जान्यो भने सन्तुष्टि मजाले है साथीहरू।
खतरो यार।
तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न?
कति अरे यसलाई चाहिँ
त्यो टोटल 335को
335 सबै
तर ठिक छ, सबै चित्त बुझ्ने सामान आयो, जे मगाएको थिएँ त्यो पनि आयो, चित्त बुझ्यो।
335 रियाल है साथीहरू। फेरि यो चाहिँ मोटर है साथीहरू, माछा मार्नलाई जुन मेन ठुलो मोटर है साथीहरू, यो मोटर हो।
यो रिल पनि राम्रो छ, त्यति हेभी छैन, उज्यालो भयो नि त तपाईँको
टेमो कम्पनी अनलाइन सपिङ
मान्छेको अनुहार देखाउन यार।
रहेछ नि।
होइन,
ठिक छ, अलिकति गरौँ त।
अनुहार देखिरह
यो चाहिँ अलिकति कस्तो छ थाहा होला।
हेर्नुभयो मोटर यो लगभग 300-400 मिटर पर फालेर यसले चाहिँ अटोमेटिकली सुइँ तान्ने, घिर्नी भन्छ नि स्कुलमा पढ्दाखेरि घिर्नी हो, त्यही घिर्नीको काम गर्ने गर्छ यसले है साथीहरू।
मैले टाइट गर्छु,
यो भाग चाहिँ खतरो छ है।
यही हो, मलाई मन परेको भागहरू रहेछ, बेस्ट भागहरू हो।
अब पर्छ माछा 5-10 किलोको यार,
ठिकै छ, ठिकै छ हुकको लम्बाइ पनि। लगाउनु त हो, घुमाएर हेर्नु त
5-10 किलोको त मरेर
अस्ति मरेकै 3 किलो 4 किलोको थियो होला, त्यो त हातले पारेको
ठिक छ होइन? गुड, एकदम मन
हातले
हो नि।
परेको पनि ठिक छ है। यहाँ लेखेको छ कि सबै ग्रिज लगाएको
ए ग्रेस हो
35 एमएमको 315 मिटर, 40 एमएमको 245 मिटर है, 50 एमएमको 145 मिटर।
ए चाहिँदो रहेछ नि त होइन।
मानौँ यसमा हामीले लाइन कतिको लिएको छ, 0.40 एमएमको लिएको छ। 0.40 एमएमको 245 मिटर चाहिँ टोटल आउँछ लाइन। 100 मिटर लाइन चाहिँ आउँछ। यो लाइन यसमा फिट हुन्छ होला। ओके ठिक छ, happy good, thank you Temu.
Thank you Temu,
यसको सेटै सबै।
happy, very good,
एउटा चिजमा डाउट लाग्थ्यो, हुकको चाहिँ मैले भ्यू पाइरहेको थिएन। यो हुक चाहिँ के हुन्छ भने चाहिँ ठुलो आएछ हुकको,
त्यो चाहिँ के हो?
त्यो पनि हुकै हो।
very nice service, thank you Temu.
धेरै ठुला हो।
हुक चाहिँ अलिक बढी नै, हेर्नु कत्रो साइज छ।
Online shopping is best, Temu
ए अलि धेरै
हुकमा चाहिँ भ्यू पाइरहेको थिएन कि कत्रो साइज आउँछ भन्ने, त्यो पनि हुकै जस्तो आएछ मलाई।
company is best online shopping is good, all people happy.
त्यो पनि हुकै हो।
हो यो लक हालेको रहेछ। सर्लक्कै घुम्ने खालको। जाउँ न त अब।
Happy होइन त साथीहरू?
Full happy, double happy.
Happy.
अब जाने फेरि अब यो बोकेर आज यसलाई यसको उद्घाटन हानिहाल्ने।
आफै आज त कहाँ जाने रे?
उतापट्टि जाने भनेको अलि अलि ठिक
कता
रोयल कमिसन।
लाग्छ।
त जाँदैन
पेन्चिस
रोयल कमिसनमा?
त्यो माछा निकाल्नलाई गाह्रो पर्दैन नि या छ अब।
उता रोयल कमिसनतिर हाल्नु दिन्छ र
माछा बल्छीभित्र परिसकेपछि निकाल्नको लागि चाहिँ आउँदैछ यहाँ सिजर, कैँची।
दिन्छ नि खेल्ने होइन,
अलि सानो रहेछ नि, अनलाइनमा लेखा हुन्छ।
यो सिजर चाहिँ रेदी जस्तो सिजर हो।
चलाउने त कसरी हामीलाई थाहा छैन।
हो त्यही हो सिजर, एकदम राम्रो छ।
है। अब त्यो मालहरू कसरी निकाल्ने माल चाहिँ यसलाई
त्यो भित्र मुखभित्र हुन्छ होइन, हामीले निकाल्न गाह्रो हुन्छ होइन। टक्क च्याप्यो भने
के बल्छी तान्ने कि यो चाहिँ?
त्यो माछाको त्यो मुखभित्रबाट कि हामीलाई गाह्रो पर्छ नि त निकाल्न।
यस्तो गर्मीमा कसरी बस्छ हौ रातभरि यार?
यो रमेश छेत्रीले चाहिँ खोल्नु भएको चाहिँ यो बल्छीको मेन
अहिले त हुँदैन नि, हुँदैन अहिले
गर्मी हुँदैन
अङ्कुशे
त हुँदैन।
हुक हो, हुक चाहिँ खतरा ठुलो परेछ।
हुक। ल हेर साथीहरू, हुक कस्तो ठुलो।
यो त धेरै नै ठुलो परेछ कि हुक चाहिँ।
यो चाहिँ माछाको दाना उन्ने बल्छीको हुक है यो।
बल्छीहरू?
6 नम्बरको हुक लिएको त वर्ष आउँछ।
कति नम्बरको?
6 नम्बरको
बवाल छ है। 10 किलोको माछा भ्याउँछ नि।
एकदम राम्रो छ। 10 किलो होइन, यसले त 20-25 किलोकै भ्याउँछ नि।
धागोले त धान्ने होला नि, बल्छीले त धानिहाल्छ नि यार।
बल्छी ट्याक ट्याक भाँच्छ,
धागो, यो धागो यो 15 किलोको हो क्यापेसिटी।
ट्याक ट्याक भाँच्छ।
यो चाहिँ के हो? यो यता ल्याउँदा यो
एक्सर्साइज
के गर्ने?
होइन मोबाइल
मोबाइल होल्डर हो, मोबाइल खोल्ने।
मोबाइल होल्डर।
यहाँ फेरि बब्बाल बब्बाल चिजहरू छ त
होक्स।
आमामामा यत्रो हुक।
झोला।
यसको हाफ अलि आधा सानो छ कि भनेको, अलिक ठुलो परेछ कि हुकमा भ्यू पाइन्न के, कुन साइजको पनि छुट्याउनै नसकिने भयो कि सानो चाहिँ भएर।
यिनीहरू फेरि के को यिनीहरू पनि जोड्नु पर्ने रहेछ त नि। यिनीहरू चाहिँ के हो फेरि?
मोबाइल अड्डाउने,
मोबाइल स्ट्यान्ड
हँ,
मोबाइल यसरी अड्डाउने हेलो।
ऊ बनाउन हो कि भ्लगहरू बनाउन।
यो अलग्गै मगाएको
यो अलि ओभरै ठुलो आएको
सँगै हो सबै सँगै यसैमा के सबै
कि बल्छीमै? यो नि बल्छीमा जोडेर लगाउने?
होइन,
यो त साइडमा राख्ने कि भ्लगको लागि।
ए त्यहाँनिर यस्तो बल्छी खेल्दा यस्तो राखेर जाने।
कोही यता फिट गरेर राख्ने।
यसको साइज ठिक्क आएको साइज।
अर्को पनि हुक छ है साथीहरू। यो चाहिँ कति नम्बरको Ramesh?
यो चाहिँ what is this?
यो चाहिँ 13 नम्बरको हुक हो, तर यो चाहिँ साइज ठिक छ। यो चाहिँ मनपर्ने हुक पनि हो, साइज पनि राम्रो छ। यो हुक मार्केटमा पाउँदैन पाउँदैन जाँदा, नेपालमा पनि पाउँदैन होला सायद यो त।
तिनवटा मगाएको हामीले यो है।
यो चाहिँ के हो?
हुकको डिजाइनै हेर्दा थाहा हुन्छ।
हजुर
वा हुकको डिजाइन हेर्नु साथीहरू, नेपालमा बल्छी गर्ने साथीहरू हेर्नुहोस्, बल्छी
यो सिस्टम होइन।
खै कुन खालको बल्छी हौ जाँटो।
हुक Is good. यो चाहिँ माछाले छोयो कि प्याटै।
ठुलो भयो कि यो पनि अलिक सानो भयो।
अनि ठिक छ। अब खतरा लाग्छ यार यो त।
हेलो,
यस्तो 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 छोएपछि
हजुर यो
यो चाहिँ के हो?
फटक्क घुम्ने क्या फेरि होइन।
माछाको बल्छीको माथि
बुझाउने?
झुन्डाउने कुरो जस्तो लाग्यो मलाई।
भयो, सामान चेक भइसक्यो, सामान पर्फेक्ट छ।
यहाँ त नट बल्टु हाल्ने छ त नि, त्यस्तो कहाँ नट बल्टु यस्तो
300 मिटरको लाइन हो,
मेरो पनि चेन्ज गर्ने बेला भएको थियो सर, त्यो चेन्ज गरेर जान्छ होइन, आधी भइसकेको छ होइन।
लाइनिङहरू है साथीहरू, यो चाहिँ लाइनिङहरू। लाइनिङ मतलब नाइलनको डोरी कालिज मार्नलाई युज गर्छ गाउँतिर हामीले।
के के छ के के छ त यो त मालहरू पनि यार।
माछा मारिसकेपछि साथीहरूले माछा मार्दा मार्दा सँगसँगै भ्लग गर्नका लागि भ्लग गर्ने सामानहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।
अनि योभन्दा पनि धेरै लामो रहेछ रमेश।
कम्पनीले म्यासेज पठाइदिन्छ, त्यो एक्सेप्ट गर्नु पर्यो, क्युआरको कोड आउँछ।
मेड इन अलमारी
दुईवटा मगाएको, एउटा मगाएको।
होइन। अझ यसको त अलिकति भएको छैन,
अलिकति
फेरि फेरि हो।
त्यो रातो चाहिँ हामीले पहिला किनेको रड हो।
अझ नयाँ नयाँ चाहिँ कसले हान्ने आज फेरि?
अहिले चाहिँ नयाँ रड रमेश सरले
यसलाई चाहिँ अलिक
रमेशले मगाएको।
मगाउनु भएको छ र हाम्रो रहरको लागि, रहरबाजीको लागि किनेको यो नयाँ पुरानो रडहरू हो सम्धिसँग भएको चाहिँ।
रमेशले मगाएको हो? ए उसको प्राइभेट थियो।
अलि छुट्टै छुट्टै कम्पनी हो, कम्पनी एउटै मर्ज गरौँ भनेको अलि पुँजी भएन क्या बराबरी।
यो जे गर्छ पुँजीले गर्छ कि कुजीले गर्छ। कुजी भनेको चाहिँ चस्माको ब्रान्ड है
भाइको कहाँको हो यो? किनेर झारे हो यो हो
साथीहरू। अब जुबेल स्थित जानको लागि रेडी भइसकेको छ। अब हामी गएर माछा फिसिङ गर्ने नै छु।
अघि यतिखेर पुगिसक्यो नि, यसको इन्तजार गरेर बसिरहेको।
अघिदेखि
तपाईँहरूले हेर्न सक्नुहुनेछ र माछा मारेको भिडियोहरू पनि आउन सक्छ, तपाईँहरूले हेरिरहनु होला।
यो चाहिँ फेरि यो पोकामा त के छ नि?
यो
त्यो खाली भइसक्यो त, यो पोका हालेर निस्क्यो।
निकालेर
यहाँ छ त मालहरू, यहाँ माल एक दुईवटा के के मालहरू
नमस्ते सबैमा, सबैजनालाई एटिएल फनी भ्लगमा सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
यी मालहरू अब अहिले यहाँ काम छैन हामीलाई, अहिले खासै काम छैन।
र एटिएल फनी भ्लगमा चाहिँ तपाईँहरूले राम्रा राम्रा
त्यो खट्टाङमा मात्रै छ त के गर्ने त?
यो माल भनेको एउटा यहाँ छातीमा राखिन्छ, यसरी मोबाइल यहाँ राखिन्छ, यो यसरी ट्याक्क लाग्छ।
फिसिङका पुरै फिसिङ गरेको, माछा मारेको भिडियोहरू देख्न सकिन्छ र नयाँ नयाँ भिडियोहरू देख्न सकिन्छ।
एउटा त्यो छ, एउटा यहाँ टाउकामा बस्छ यसरी सानो गोप्रो हुन्छ नि, तिनीहरूको भिडियो बनाउने गर्ने भिडियो बढी जस्तो।
हाम्रो साथी भ्लगर पनि हो, भ्लग बनाउनको लागि भ्लगरको सामान पनि किनेको छ, देख्न सक्नुहुनेछ।
अनि एउटा यहाँनिर छ छोप्ने देखाएको यो पनि त्यो यहाँनिर जस्तै यहाँ मोबाइल यसरी छोप्ने अनि घटाउने।
यो चाहिँ भ्लग बनाउनलाई
अब सम्झेले गर्दाखेरि
इच्छा शक्ति भनेको नै यही हो कि इच्छा शक्ति पुरा भइसकेपछि हरेक कुराको एडजस्ट भइहाल्छ क्या। इच्छा शक्ति मात्रै जाग्नु पऱ्यो क्या मान्छेको।
यो पनि अलिकति लो क्वालिटीमा आएको हो, अलिकति 2 नम्बर क्वालिटीको।
त्यो चाहिँ के हो रमेश?
यो त एउटा त्यो डल्ला अल्झाउनलाई हो, ठिकै छ।
त्यो पनि बल्छी
अलिक सानो साइजको आएछ यो पनि,
नेपालमा मान्छेहरू फिसिङ गर्नको लागि, माछा मार्नको लागि रहर गर्छन्, तर सामानहरू यति धेरै जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् त।
ठिक छ। यो अलिक धेरै नै सानो आएछ।
के गर्दै हुनुहुन्छ सम्झे?
नेपालमा जस्तो भयो पो हुन्छ जाँटालाई मारो सुका काठ चिरचार पारो सुकाएर राख्यो जाँटालाई,
के हो जुबेलतिर जाने हो?
वाउ,
होइन? नेपालतिर त्यही गर्छ नि, मारो चारचेट पार्ने सुकाएर राख्ने।
किन सम्झ्यो हो र?
अलिक डिस्टेन्स छ।
मैले अघि नै फोन गर्थेँ, भर्खर त अलि सामानहरू
यो चाहिँ सानो चर्च छ।
हाम्रो अब जुबेल स्थित जाने तर्खरमा हुनुहुन्छ र साथीहरूको सामान सबै चेक भइसकेको छ।
ए
Thank you for Temu, is good for selling, is nice, thank you.
कसरी पठाउनु भयो?
अब हामी जाँदैछु जुबेलतर्फ हामी फिसिङ गर्नका लागि। साथीहरू तपाईँहरूले भ्लग हेरेर साथ दिनुहोला। अब हामी हाम्रो रमेश सर एन्ड रिजन रेडीको अवस्था।
अझै जाने
अब गइसकेपछि हामी सबै कुराको माछा भोलि कत्रो आउँछ तपाईँहरूले देख्न सक्नुहुनेछ है साथीहरू।
अहिले भ्लग हालिसक्यो।